असारको 28 गते शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भएको चलचित्र घर ज्वाइँले बक्स अफिसमा आज 12 दिनमा पाइला टेकेको छ। आज 12औं दिनसम्म आइपुग्दा यो फिल्मले बक्स अफिसमा कति कमाउन सफल भयो? के साँच्चीकै चलचित्र बक्स अफिसमा हिट भयो अथवा फ्लप भयो? के भयो त? चलचित्र अझै हिट हुनका लागि कति सङ्घर्ष गर्नु पर्ला? चलचित्रले आजको दिनसम्म आइपुग्दा बक्स अफिसमा कति कमायो त? यी सम्पूर्ण कुराहरूको हामीले विस्तृत रूपमा चर्चा गर्नेछौँ। त्यसै गरी सुशील श्रेष्ठको धमाकेदार एक्सन फिल्म आउटलको टिजर सार्वजनिक भइसकेको छ। चलचित्रको टिजर कस्तो छ त? यो चलचित्रले नेपाली चलचित्र क्षेत्र हल्लाउन सक्ला या नसक्ला? र कतिजनाले चर्चा गर्नुभएको छ कि यो फिल्म कोरियन फिल्मको कपी हो भनेर, के साँच्चैको कपी हो या होइन? चलचित्रको टिजरले कतिको बवाल मचाउन सक्ला? यसै विषयमा हामीले खुलेर चर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
अब सबैभन्दा पहिला हामी चर्चा गरौँ होइन, तपाईँले सुन्नुभयो नि
कसको चर्चा गर्ने?
सर, देशको अवस्था कता पुगिसक्यो, हामी कता गछौँ आजकल?
सुने सर, सुने। तपाईँ फिल्मको कुरा गर्नुभएको कि यहाँ देशको कुरा गर्नु आउनुभएको कि?
ए अँ, म त बिर्सिएको कि, बिर्सिएँ, कुरा गर्दा गर्दा देशतिर पो आयो कि।
ए बिर्सिनु भयो है, यस्तो हुन्छ। ए देशतिर आउनुभयो? ए होइन, विषयवस्तुतिर आउनु सर।
होइन, यहाँ जनताले मलै पाएको छैनन् उहाँ, होइन, जनताले उहाँ कृषकले मल पाएको छैनन्, अब कसरी मल दिने?
हामी चाहिँ फिल्मको कुरा गर्दै बस्ने
तपाईँ एउटा नेता हुनुहुन्छ, अब के गर्नुहुन्छ भन्नुहोस्?
होइन। कृषकले मल पाएनन्, अब कसरी मल दिने भन्दाखेरि अब अस्ति भने नि एउटा नेतालाई सोध्न गएछ अरे के किसानहरूले मनै पाएन नेताज्यू के गर्ने होला भनेको, मल पायो भने पायो ठिक छ, पाएन भने हाम्रो सब कार्यकर्तालाई हग्न पठाइदिन्छु भनेछ अरे।
साह्रै गजबको लाग्यो त मलाई त होइन।
साह्रै गजबको मजाक कमेडी गरेको होइन। जस्ट
अनि त्यसै गरी अहिले एउटा अर्को कुरा पनि एउटा सामाजिक सञ्जालमा निकै भाइरल भएको छ कि होइन, बालेन शाहको कतिले पुत्ला जला छन् रे कि होइन,
के आयो के त्यस्तो आयो? ए आमा किन पुत्ला जलाएको बालेन शाहको?
अनि खोइ पुत्ला जला छन् रे, अनि झोले नै हुन्।
पागल भयो क्या? के झोले नै हो नि ती सबै।
अनि स्ट्याटस के आएको छ थाहा छ?
के
भन्नाले बालेन शाहले त लेखेका होइनन्, बालेन शाहका समर्थकहरूले पुत्ला त जला होइन, भुत्ला त सके पो जलाउन हल्लाउँछ त भनेर। भुत्ला हल्लाउन सक्दैन के, पुत्ला चाहिँ जलाउने हुन् होइन। हेर बालेन शाहले कसैले के गर्न सक्दैन, पुत्ला जलाउने जलाउनु होइन।
भुत्ला त त्यस्तै होला नि। यस्तो अब बालेन शाहले जसको विरोध गरेको थियो तिनी अब सरकारमा गए, अब त हिरो पनि त देखाउनै पर्यो होइन।
हो पर्यो,
नेपालको स्थिति यस्तै छ के गर्ने, जो चोर उसकै ठुलो सोर हो नेपालमा, अब यस्तै छ। तर हामी जनता पनि होइन चुप लाएर बस्ने त्यो हुँदैन है।
हुँदैन हुँदैन,
हामीले पनि के गर्नुपर्छ भन्दाखेरि चाहिँ बालेन शाहलाई सपोर्ट गर्नुपर्छ। बालेन शाहको भुत्ला यदि उखाल्न आयो भने हामीले पनि फेरि उनीहरूको पुत्ला त ठिक छ ल, दुई चारजना झोले कार्यकर्ताले जलाउँ,
होइन, जो जसले पुत्ला जलाउँछन् तिनको नि भुत्ला निकाल्न पर्छ। हेर्नुहोस्,
अब हामीले त देखिएन। तपाईँको एरियातिर यदि बालेन शाहको पुत्ला जलाएको देख्यो भने तिनीहरूको भुत्ला उखेल्नु साँच्चै
भुत्ला निकालिदिनु, सिधै भुत्ला निकालिदिनुहोस्। कुखुराको भुत्ला उखालिन्छ नि त्यसरी उखाल्दै हुन्छ भुत्ला।
नाङ्गे झार पार्नुपर्छ भुत्ला उखालेर झोले हौ।
तिनीहरू सब झोले हुन् झोले। अब फिल्मतिर जाउँ है, एकछिन रमाइलो गरियो होइन, तपाईँहरूलाई पनि यसो निन्द्रा ला होला भनेर हल्का इन्टरटेनमेन्ट गरियो होइन।
अब फिल्मतिर जाउँ ल, फिल्मतिर। सही सही।
अब घर ज्वाइँ फिल्मले कति कमायो त सर, यसो भनिदिनुहोस् न।
घर ज्वाइँ फिल्मले सर कमाएको त ठिकठाकै हो, राम्रै कमाएको हो होइन। जस अहिलेसम्म त अब 3 करोड 5 लाख हिजोको दिनसम्म चाहिँ हामीले भनेका थियौँ। र हिजो सोमबारको दिन कति कमायो भन्दा यो फिल्मले लगभग 5 लाख जतिको कलेक्सन गरेको छ। यसरी यो फिल्मले 3 करोड 10 लाखको कलेक्सन पार गरिसकेको छ। हुन त कतिपयले कमेन्टमा गर्नुभएको छ 4 करोड कटाइसकेको छ, 4 करोड 30 लाख भन्नुभएको छ, कतिपयले के भन्नुभएको छ होइन।
भनेपछि
तर एक्ज्याक्ट डाटा त्यो होइन। अब निर्माण टिमले डाटा दिनुभएको छैन एक्ज्याक्टली कति कलेक्सन भयो भनेर।
अब एक्ज्याक्टली कस्तो हुन्छ भन्दा फिल्म बक्स अफिसमा हिट भयो भने अब निर्माण टिमले जानकारी दिइहाल्छन्। जस अहिलेसम्मको अवस्थाले हेर्ने हो भने फिल्म चाहिँ बक्स अफिसमा हिट हुन अझै सङ्घर्ष चाहिँ गर्नुपर्छ है, हिट भइसकेको चाहिँ छैन।
ठ्याक्कै अझै के हिट भइसकेको छैन। किन भइसकेको छैन भन्दाखेरि चाहिँ 2 करोडको यसको लगानी हो भने 4 करोड जति कमाउनु पर्यो।
हो हो
3 करोड 10 लाखको कलेक्सन पार गरिसकेको छ। अब 4 करोडमा पुग्ने आसपासमा 4 करोडमा चाहिँ पुग्ने चाहिँ हुन्छ, रफ्तारमा छ भनौँ न।
हो
हो, अब हिट त हुन्छ, यो चाहिँ हामीलाई लगभग लगभग लाग्छ, किनभने साउन महिनैभरि छ तपाईँको कलेक्सन गर्नको लागि होइन।
हो
त्यो हिसाबले चाहिँ अब हिट हुनको लागि त समस्या हुने भएन, तर धेरै कमाउन एकदमै ब्लकबस्टर गर्न चाहिँ अलिक गाह्रै पर्ने अवस्था देखियो यहाँ चाहिँ हेर्दाखेरि चाहिँ अहिलेसम्म कलेक्सन चाहिँ 3 करोड 10 लाखको आँकडा यसले पार गर्यो भन्ने चाहिँ डाटा आएको छ सर।
हो होइन, जेस कस्तो भन्दा कति फिल्महरू यार 2 दिनमा हलबाट निस्किन्छन् होइन, जे भने दया आङ्ग्राई र मिरुना मगरको फिल्म हलमा लागेपछि हिट हुन्छ, यो चाहिँ एकदम राम्रो पक्ष हो कि।
हो, यस्तो होइन, यस्तो बर्खा मौसममा पनि यतिको कलेक्सन गर्नु त राम्रै कुरा हो।
हो हो
अब अहिलेसम्म दया हाँगराईको यो वर्ष 4वटा फिल्ममा 4वटा अहिले चारवटै फिल्मले चाहिँ बबाल भन्दा पनि एभरेजमै कमाइ गरेको छ नि त, लगभग हिट भएको छ नि सबै, त्यही त हो नि होइन।
हो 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 सब।
ब्लकबस्टर त अहिलेसम्म भएको छैन कुनै फिल्म पनि यो वर्षको चाहिँ।
अब यो वर्षमा पनि पक्का एउटा ब्लकबस्टर फिल्म चाहिँ आउँछ कि
यो एउटा न एउटा त ब्लकबस्टर होला, सबै ब्लकबस्टर हुन त सम्भव पनि हुँदैन
हो। दयाहाङ राई पनि अब धेरै फिल्म खेल्यो नि त, हल्का उनले नै रेस्ट गर्दै फिल्म खेल्नुपर्छ होइन, उनले त्यही गरिरहेछन् अहिले एकदमै।
अहिले गरिरहेको छ।
4 महिनाको आरामपछि फेरि अहिले नयाँ फिल्मको एउटा छायाङ्कनको लागि उनी तयार भएर बसेका छन् होइन।
हल्का फरकपन आओस् अब दयाहाङ राईको, जस्तै तपाईँको दयाहाङ राईको ग्याङ्स्टर, दयाहाङ राईको भिलेन, दयाहाङ राईको एक्सन लुक्स पनि हेर्न मलाई मजा लाग्छ कि।
यस्तो भयो कि तपाईँको फरक लुक्समा दयाहाङ राईले नगरेका होइन नि त, गरे, तर रङ्गेलीले के गरे त नि, रङ्गेलीमा त बबाल थियो नि त एउटा दयाहाङ राई चाहिँ एउटा होइन ग्याङस्टारको होइन भूमिका निभाएका थिए नि त होइन। अब तर त्यो फिल्म खासै राम्रो गर्न सकेन नि त, त्यस्तो हो कि अब दयाहाङ राईलाई यही पाराले मान्छेहरूले मन पराउँछन् के सर?
हो होइन, त्यही पनि भन्नाले अझ ग्याङ्स्टरमा भएन भने अब कुनै एक्सनमा हुनसक्ला के होला, एउटा नयाँ प्याटर्नहरू ल्याउने प्रयास गर्नुभयो भने चाहिँ अझै चाहिँ बेस्ट हुन्थ्यो जस्तो चाहिँ मलाई लाग्छ है, उहाँको एउटा फ्यानको हिसाबले मैले भने।
हो हो, सही हो, सही हो। हुन्छ, अब हामी अर्को प्रसङ्गतिर जाउँ है।
ओके सर, तपाईँको इच्छा के जो इच्छा छ तपाईँको।
आउटल नेपालका अल्लु अर्जुन
आउट ल अल्लु होइन आलु भन्नु न भन्ने मजाक गरेकै फेरि अल्लु अर्जुन होइन, यस केजिएफको यस।
होइन, यस
हिजो मैले त्यो टिजर हेरेपछि त मलाई त केजिएफको यसै आएको छ ठ्याक्कै त्यस्तै हेर्दा।
है। अब के छ त नेपाली फिल्म क्षेत्रमा होइन एउटा बबाल एक्सन कलाकारको इन्ट्री भएकै हो त?
अब यस्तो छ, हिजो आउटलको टिजर आयो सर 4:44 म। म यसको पहिला टिजरलाई एक्सप्लेन गर्छु है।
भन्नुहोस् न।
यो टिजरलाई म तपाईँलाई एक एक गुदी गुदी केलाएर एउटा एउटा पार्ट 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 छुट्टै छुट्टै म तपाईँलाई व्याख्या गर्छु है।
ल भन्नुहोस् ल।
सबैभन्दा फर्स्टमा यो फिल्मको सुरुवात हुन्छ हल्का प्रहरीको माइक फोनबाट चाहिँ हुन्छ, ल यस्तो यस्तो चाहिँ अपराधी होइन, पृथ्वीजङ थापा नाम गरेको अपराधी जेलबाट भागेको छ भनेर त्यहाँ आउँछ।
प्रहरीको जङ थापा ल भनेपछि
आमा भनेपछि यहाँनिर एउटा के बुझ्नु पऱ्यो हामीले, हिरो चाहिँ पृथ्वीजङ थापा हुन्छ, हिरै हुन् तिनी पक्का पनि। अब हुन त फिल्म हेर्छ थाहा हुन्छ एक्ज्याक्टली को हो भन्ने कुरा त, तर त्यहाँ हेर्दाखेरि चाहिँ पृथ्वीजङ थापा हिरोको नाम हो र हिरो अपराधी
र अर्को कुरा उनी कैदी
कैदी रहेछन् भन्ने कुरा त्यहाँ देखियो।
होइन, अपराध गरेर कैदी भएका रहेछन् अथवा अपराध नगरिकन आए होइन।
अब त्यो सिचुएसनको लागि अपराधी भयो भनौँ न। उनी त अब हिरो त कहिले पनि नराम्रो काम त गर्दैन नि त, हिरो त राम्रै हुन्छ, तर पनि उसलाई फसाइएको हुन्छ के। अब विभिन्न हुन्छ नि नेताहरूको अब कुरा मानेनन् होला, मलाई जहाँसम्म लाग्छ हिरो आर्मी पनि हुन् कि जस्तो लाग्छ कि यसो तिनको लुक्स हेर्दाखेरि पुलिस अथवा आर्मी केही हुन्छन् उनी होइन, जस्तै जवान टाइपको के एउटा बन्दुक कम्पनीको चाहिँ मालिकलाई चाहिँ हुन्छ नि डुप्लिकेट बन्दुक बनाएको विरुद्धमा उसले चाहिँ मुद्दा हाल्न खोज्छ नि, त्यसपछि त्यसले फसाइदिन्छ नि, त्यस्तै टाइपले हिरोले पनि कुनै नेता विरुद्धमा केही काम गर्न खोज्छन् होला होइन।
होइन अब यो आर्मीको हेलिकप्टर
त्यसपछि त्यो नेताले हिरोलाई फसाएर अपराधी एउटा, त्यो पनि अझै कस्तो क्रिमिनल भनौँ न, मोस्ट वान्टेड क्रिमिनल अरे।
हो त नि,
मोस्ट वान्टेड क्रिमिनल भन्ने शब्द हामीले केजिएफमा देखेको थियौँ। केजिएफमा पनि the most wanted criminal of India को थिए?
यस
रकी भाइ होइन। हो त्यस्तै कुरा हाम्रो चाहिँ हाम्रो पृथ्वीजङ थापा, अनि उनको टक्क दारी, उनको हल्का दौडेको जुत्ता मात्रै देखाउँछ है।
हो
त्यसपछि पुलिसको भ्यान सहित ढुकचुक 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 जान्छ होइन, ए हेलिकप्टर त पुरै देख्नु भने ए आमा हेरेको हेरेको त मेरो त होइन सर होइन, पुरै काँडा उम्रेको है सर, तपाईँले पत्याउनु भएन होला फेरि होइन, तर साँच्चीकै काँडा उम्रेको सर।
सिनेमाटोग्राफी चाहिँ बबाल हो है। हो हो होइन पत्याएँ। खोइ काँडा अहिले त छैन नि,
अहिले त हरायो सर त्यो काँडा भनेको त
उम्रेको काँडा त देखाउनु पर्थ्यो त सर होइन।
होइन एकछिन यसो उम्रेको नि त्यसपछि हरायो है,
ठिक छ, जे छैन काँडा चाहिँ उम्रिन्छ कि यसको ट्रेलर हेर्दाखेरि।
उम्रिन्छ। अनि त्यसपछि कहाँनिर त्यो पछि चाहिँ के हुन्छ, भ्यानमा भएको हुन्छ होइन। अनि एउटा गुन्डालाई देखाउँछ, गुन्डाको पनि यसमा लुक्स अलिकति बबाल छ जस्तो छ, गुन्डालाई त धेरै फोकस यसमा गरिएको छैन। एउटा गुन्डा देखाएको छ पुरै ब्राउन सुगर यस्तो लिएर होइन, यस्तरी सुँघ्छ होइन पुरै होइन, त्यसपछि ढुकचुक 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 हिँड्छ होइन। अनि गाडी आउँछ क्या, गाडी आएर अनि पुलिसहरू चाहिँ पुरै बन्दुक लिएर गएको हुन्छ हिरोलाई समात्न अथवा क्रिमिनललाई समात्न होइन।
गन पनि कस्तो वाला हुन्छ फेरि हेर्न, लेजर गनहरू लिएर
पुरै लेजर गन हो क्या सर, अहिलेसम्म त यहाँ त पुरा ढ्याचक्याउ ढ्याचक्याउ गर्ने गनहरू बढी ढ्याचक्याउ, पहिला पहिला त चाहिँ ढ्याचक्याउ ट्या ट्या ढ्याचक्याउ त्यो के अरे उमा तिहारमा चाहिँ हुन्छ नि पटका खेल्थ्यो, त्यस्तै खाले बन्दुक लिन्थ्यो पहिला पहिला। पछि त धेरै सुध्रिएको छ होइन। अब हाम्रो पूजा शर्माले चाहिँ पुरै मेसिन गनै लिने होइन, do to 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 होइन।
हो
त्यो मुभीमा पनि चाहिँ एउटा राम्रो खाले गन चाहिँ हिरो लिन्छन् कि, पुरा त्यो गोली पनि तलबाट ट्याक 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 भुइँमा झर्छ होइन, टुक्स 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 हान्छ।
हो हो
अनि एउटा गुन्डा पनि देखाएको छ, त्यो मास्क लगाएको गुन्डा हुन्छ, त्यो हिरो हो कि अब यो गुन्डा हो कि के हो होइन, त्यसले पनि गुन्डा। तर गन फायरिङको सिन देख्दा त मलाई त त्यो साउथ इन्डियन फिल्मकै झल्को आयो यार, पुरै झल्को आयो कि।
बब्बाल छ हो। अनि
अगाडिको त्यो पुलिसको भेनहरू देख्दा अनि त्यो बाटो देख्दाखेरि चाहिँ अलिकति नेपाली फिल्म टाइपकै लागिरहेको थियो होइन, यो अलिक खासै सिन भएन जस्तो लागिरहेको थियो। तर जब त्यो गन फायरिङको सिननिर अनि त्यो लेजर गनको सिननिर आइपुग्छ नि, त्यहाँनिर त फेरि नेक्स्ट लेभल देखिहाल्यो फेरि फिल्म त्यो देखिएको है।
हो हो बबाल दिएछ।
अनि त्यसपछि कहाँनिर थाहा छ, अझै बेस्ट सिन यो टिजरको कहाँनिर देखियो भने त्यसपछि हिरो चाहिँ ठ्याक्कै त्यो एउटा त्यो चियान जस्तो टाइपमा चाहिँ बसिरहेको हुन्छ यसरी होइन, चुरोट खाँदै क्या पुरै चुरोट खाँदै बसिरहेको हुन्छ।
उम्, उम्,
अनि माथिबाट दारी, सेतो दारीवाला चाहिँ गुन्डाहरू चाहिँ पुरा माथिबाट हेर्छ होइन, अनि फायर सायर के के भन्छ होइन, हिरोले पनि भुटुटु हान्छ।
उम्, उम्,
अनि त्यो पुरा त्यो के भन्छ त्यसलाई, छुरा क्या छुरा के भन्छ त्यसलाई, त्यो काठको डन्डीमा चाहिँ हुन्छ नि हाम्रो पूजा शर्माले नि हानेको थियो नि त्यस्तै छुरा,
उम्, के अरे बन्चरो?
बन्चरो, बन्चरो, मिनी बन्चरो, त्यसले छ्वाप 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 ढुकचुक ढुकचुक हानेर गुन्डाको टाउकोमा छ्वापै हानिदिन्छ क्या।
अँ,
देख्नुभयो नि कस्तो डेन्जर, त्यो सिरिङ्ग बनाउँछ त्यो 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 फाइट सिनले त।
दे अँ,
अनि गुन्डालाई यस्तै टाउकोमा समातेर ड्वाङ ड्याङ ड्याङ ढुकाइदिन्छ होइन, त्यसपछि त्यसलाई खसालिदिन्छ। त्यसपछि नि हिरोलाई पुरा टी सर्ट खोलेर पुरा बडी जस्तोमा चाहिँ त्यो लासमाथि टेकेर त्रिन्छ होइन।
अँ,
अनि त्यसपछि फेरि एकचोटि आएपछि अनि त्यो जब अनि मुख देखाउँछ नि, मुख मात्रै रगत निक्लेको, त्यति बेला यस्तरी गरेर हाँस्छ।
अँ, अँ,
त्यति बेला बिजिएम बज्छ सर एउटा, त्यो बिजिएम आमामामामा, त्यो बिजिएम सबभन्दा मलाई ट्रेलरभरिकै मन परेको पार्ट भनेको त्यो हिरोको फेस देखाउँदाखेरि हिरोले दिएको त्यो एक्सप्रेसन अनि त्यसमा बजेको बिजिएम, त्यति कुराले गर्दा यो ट्रेलर यो टिजरलाई यस्तो बवाल बनाइदियो नि, यस्तो बवाल बनाइदियो नि, लास्टै नेक्स्ट लेभल बनाइदिएको छ।
अँ, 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 बबाल छ है। अँ, अँ, अनि त्यहाँ बज्ने बिजिएम बब्बाल छ।
त्यति कुराले त्यो लास्टको पार्टले के यस्तो बवाल लाग्यो मलाई यार।
हो, सही हो,
तर मन पऱ्यो सर, मलाई साह्रै मन पऱ्यो यो टिजर हेरेपछि।
सही हो।
मलाई यो फिल्म कहिले आउला र हेर्न पाइला जस्तो छ।
होइन, मैले पनि यसको टिजरलाई दुई तिनचोटि हेरेँ होइन, अनि टिजरको तल को कोले के के कमेन्ट गर्छन् त नि, अब त्यसको पनि हल्का यसो ध्यानाकर्षण गयो मेरो होइन।
हजुर
हेर्दाखेरि कतिले दुई चारजनाले लेखेका रहेछन् यो कोरियन फिल्मको कपी हो कि नाम त कोरियन फिल्मको राखेको रहेछ भनेर आदि इत्यादि कुरा गरेको देखेँ होइन। यसको
हो सर, यस्तो छ अब कोरियन फिल्म आउटल हुन त कोरियनमा अर्कै छ त्यसको नाम होइन, तर इङ्ग्लिसमा त्यसलाई चाहिँ नाम दिँदाखेरि आउटल भन्ने, क्राइम सिटी पनि भनेको पाइन्छ कता कता, कता आउटल पनि भनेको पाइन्छ।
उम्, उम्,
आउटल भन्ने चाहिँ छ।
उम्,
त्यसमा चाहिँ मादोङसक भन्ने चाहिँ हिरो छन्, उनी चाहिँ अलिकति कस्तो छन्, चौडा ज्यानको होइन, अनि अलिकति मोटे मोटे हो कि साल एकदमै मोटे छन् कि साह्रै के, त्यस्तो मोटै हिरो हुन् उनी होइन।
उम्, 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 उम्,
मादोङसक हिरो हुन्। त्यसपछि योङ्गेसाङ यो उनी पनि त्यो फिल्ममा छन् है।
उम्,
र यो फिल्म चाहिँ 2017 2017 अक्टोबरमा रिलिज भएको थियो है, अक्टोबरमा रिलिज भएको थियो 2017मा, भनेपछि आजभन्दा लगभग तपाईँको सात वर्ष अगाडिको फिल्म हो यो।
उम्, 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 अँ,
र यो कोरियन फिल्म आउटल फिल्म चाहिँ 2004मा कोरियामा घटेको घटनामा आधारित फिल्म छ।
अँ, हो, कोरियामा घटेको घटना।
कहाँ घटेको घटना अरे? कोरियामा घटेको घटना भनेपछि यो फिल्म नेपालीमा कपी कसरी हुन्छ सर?
उम्, हुन्न।
कोरियाकोमा एउटा चाहिँ ठाउँ छ, जुन ठाउँमा चाहिँ अब कोरियन र चाइनिज ग्याङहरूको चाहिँ फाइट हुन्छ कि, त्यसमा चाहिँ माधव सकले चाहिँ एउटा उनी चाहिँ डिटेक्टिभ हुन्छ होइन, उसले त्यहाँ चाहिँ शान्ति ल्याउनको लागि त्यो दुइटा ग्याङहरूलाई चाहिँ मिलाउनको लागि विभिन्न कामहरू गर्छन्।
अँ, उम्,
पछि त्यहाँ चाहिँ वार चल्छ, एकदम खत्रै वार चल्छ।
अँ,
यो एकदमै यो एक्सन मुभी थियो भनौँ न, एक्सन र थ्रिलर, हल्का थ्रिलर पनि मिसिएको चाहिँ एक्सन थ्रिलर मुभी थियो।
अँ,
र यो चाहिँ 2004मा कोरियामा घटेको घटनामा आधारित फिल्म थियो। यो चाहिँ true base on true event भनेर भनेको छ त्यहाँ है। त्यो हिसाबले यो कोरियाको फिल्म हो क्या सर यो।
उम्,
यसलाई चाहिँ नेपाली यो अब नाम चाहिँ यो चाहिँ कपी भएको चाहिँ नाम चाहिँ कपी जस्तो देखिएको चाहिँ छ।
अँ, अँ,
हुन पनि फेरि कोरियन फिल्ममा कोरियन को चाहिँ नाम चाहिँ अर्कै छ, त्यो पनि त्यसलाई इङ्ग्लिसमा चाहिँ ट्रान्सलेट गर्दाखेरि निस्केको नाम हो त्यो चाहिँ।
अँ, अँ, हो,
अब त्यो हिसाबले त फरक हुन्छ नि त सर, हो कि होइन त?
उम्, हो,
जस्तै ए मेरो हजुरलाई तपाईँले नेपालीमा इङ्ग्लिसमा गर्नु भनेको के हुन्छ? ओ my dear हो, ओ my dear हुन्छ भने जस्तै हो कि होइन?
अँ, अनि फेरि एउटा एउटा इङ्ग्लिस फिल्मको कपी हुन्छ फेरि त्यहाँ हेर्दाखेरि।
ओ my dear त हुनसक्छ नि, त्यस्तै टाइपको हो कि त्यो भनेको। अब इङ्ग्लिसमा त्यो नामलाई चाहिँ ट्रान्सलेट गर्दाखेरि चाहिँ आउटल भन्ने आएको थियो होइन। त्यो हिसाबले चाहिँ अब त्यो उनीहरूले चाहिँ आउटल भन्ने मुभी निकाले 2017मा।
उम्,
तर मैले यसो स्टडी गर्दै जाँदा सर, हल्का स्टडी गर्दाखेरि चाहिँ यो कपी हो भन्ने कुरामा चाहिँ म त्यति विश्वस्त छैन।
ल छैन, हो।
एउटा दुइटा कुराले कपी हो कि झैँ देखिएको थियो। एउटा चाहिँ नाम मलाई पनि शङ्का लागेको, आउटल भन्ने नामै तोकेको छ, अनि त्यो पनि एक्सन फिल्मै हो आउटल।
उम्, उम्,
अब यता हाम्रो सुशील श्रेष्ठको यो आउटल फिल्म पनि एक्सन फिल्मै हो। अनि त्यसमा पनि तपाईँको त्यो माधव सकमा को ट्याटु छ क्या सर ज्यानमा, पुरै ट्याटु हो कि ज्यानमा,
अँ, उम्, उम्। त्यही महादेवकै टाटो त होइन नि।
होइन महादेवको त होइन। हाम्रो यता फेरि आउटलमा फेरि सुशील श्रेष्ठको पछाडि ट्याटु छ ढाडमा। अब ट्याटु त कति हुन्छ हुन्छ संसारभरि ट्याटु भएका मान्छे कति छन् होइन।
अब हो नि, हो नि।
त्यो हिसाबले हल्का कपी पो हो कि जस्तो पो लाग्यो है। अनि त्यही भएर मैले हल्का फुल्का त्यो फिल्मको बारेमा यसो हेर्दाखेरि चाहिँ त्यो कपी नरहेछ।
उम्,
त्यो कोरियाको कथामा आधारित फिल्म भनेपछि त्यो कोरियाको कथा नेपालमा ल्यायो भने त त्यो त कामै छैन त होइन।
अँ, कामै छैन नि।
नेपालकै कथामा आधारित फिल्म हो होला, केही एउटा कन्सेप्टहरू हल्का फुल्का चाहिँ अलिकति त्यहाँबाट इन्सपायर भइएको होला।
होइन, कन्सेप्ट त लिन पाइयो नि होइन, कन्सेप्टहरू त लिन पाइयो।
हो, इन्सपायर हुन पाइयो क्या, इन्सपायर हुन पाइयो क्या।
उम्,
हामी हलिउड फिल्मबाट इन्सपायर हुन मिल्छ, कोरियन फिल्मबाट इन्सपायर हुन मिल्छ, इन्डियन फिल्म, साउथ इन्डियन फिल्मबाट इन्सपायर हुन पाइयो, तर कपी गर्न चाहिँ अलिकति त्यो उचित होइन।
उम्, हो।
कपी गऱ्यो भने चाहिँ फेरि फिल्म चल्दैन है। तर मलाई पूर्ण विश्वास लाग्छ, म पूर्ण विश्वस्त छु कि धेरै आधारहरूबाट पनि मैले पाएँ कि यो फिल्म कपी होइन, यो आफ्नै एउटा छुट्टै कन्सेप्टको फिल्म हो।
हो।
नेपालकै एउटा नेताहरूले गर्ने भ्रष्टाचारी, घुसखोरी, नेताहरूको बिचको विभिन्न दादागिरी, अनि यहाँभित्र हाम्रो देशको कुरा कहानीमा पनि विभिन्न ठुल्ठुलो नेताहरू छन् नि त, उनीहरूको सब ठुल्ठुलो डनहरूसँग छ नि लिङ्क छ, छ कि छैन भन्नुहोस् त?
हो। हो छ।
हेर्दाखेरि मात्रै बाहिरबाट त्यो सोझो नेता देखिने हुन्, तर उनीहरू
कहाँ हरेक नेताको पछाडि डन हुन्छन् उहाँ।
डनहरू छ नि त, हो त्यस्तै टाइपको। यसमा पनि नेता हुन्छ बोस होइन, त्यसपछि डनहरू हुन्छ होला, त्यसको बिच तल तल त्यो डनहरूले एकदमै समाजमा विकृति र विसङ्गति फैलाइरहेका हुन्छन् होला, र हिरो ती सब डनहरू सब विकृति विसङ्गति सबलाई पत्ता साफ गर्नको लागि चाहिँ हिरो चाहिँ एउटा हुन्छ लिड रोलमा आउँछन् होला जस्तो चाहिँ मलाई लाग्छ।
हो त नि। अनि अब हिरो कस्तोको भन्दा आर्मी हुन् कि जस्तो पनि लाग्छ है, आर्मीको हेलिकप्टरमा परे
हो, मलाई आर्मी स्पाई हुन् कि जस्तो लाग्छ के, जासुस के जासुस हुन् कि जस्तो पनि लागिरहेछ होइन।
ठ्याक्कै यो सस्पेन्स जस्तो लाग्यो मलाई, फिल्म सस्पेन्स जस्तो लाग्यो।
फिल्म सस्पेन्स छ सर, फिल्म पक्कै सस्पेन्स छ। अब टिजरमा त सबै कुरा त के देखाउँछ र, टिजरमा त हल्का फिल्म कस्तो टाइपको हो है भन्ने मात्रै देखाउने हो, तर फिल्मको टाइप बब्बाल रहेछ। जस्तो सोचिएको थियो, जस्तो टिजर आउला भन्ने सोचेको थियो, ट्याक
हो ठ्याक्कै ठ्याक्कै त्यस्तै आयो।
जस्तो सोचेको थियो नि, जस्तो टिजर आउला भन्ने सोचेको थियो, ठ्याक्कै त्यस्तै आयो। र यो फिल्म असोज 3 गते आउँदैछ र यो फिल्मलाई हामी सम्पूर्ण नेपालीहरूले भरपुर साथ दिनुपर्छ जस्तो लाग्छ।
हो सही सही होइन, सपोर्ट दिनुपर्छ होइन नेपाली फिल्महरूलाई, यस्तो खालको फिल्महरूलाई सपोर्ट दिएको यस्तो खालको फिल्म बन्छ नि त होइन।
तपाईँलाई के लाग्छ?
अब सपोर्टै नदिए त फेरि अब कहाँ कसले बनाउँछ यस्तो खालको फिल्म?
हो, नेपाली चलचित्र क्षेत्रलाई यदि माथि उठाउने हो, नेपाली चलचित्र क्षेत्रलाई यदि इन्टरनेसनल लेभलको बनाउने हो भने यस्तो मुभीलाई सपोर्ट गर्नै पर्छ क्या, गर्नै पर्छ, गरौँ है।
हो गर्नै पर्छ।
हरेक नेपालीले यसलाई साथ दिउँ र यसलाई हेर्न जाउँ। अनि राम्रो छ भने राम्रो, केही गल्ती कमी कमजोरी भएको पक्षमा त्यो अलिकति यो भएन भन्ने टाइपको पनि गर्न सकिन्छ।
हो हो
तर ओभरअलमा चाहिँ हेर्दाखेरि चाहिँ एकदमै राम्रो देखिएको छ टिजर हेर्दा चाहिँ।
हो
अब ट्रेलर आउला, त्यसपछि फिल्मै आउला होइन, तर फिल्म एकदमै राम्रो होस्। म एकदम सम्पूर्ण आउटल मुभीको टिम छ नि, निर्माण टिम, निर्देशन, कलाकार, सम्पूर्ण टिमलाई चाहिँ एकदमै wish you all the best भन्न चाहन्छु सबैलाई।
हो सही हो। अनि अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा म सधैँ भन्ने मैले गरेको कुरा एउटै हो, नेपाली फिल्महरूलाई साथ सपोर्ट दिउँ। हाम्रो नेपाली चलचित्र क्षेत्रलाई विकास हुनुपर्छ के, धेरै भयो यहाँ नेपालभित्र मात्रै चलिरहने, धेरै भयो, धेरै भयो यहाँ 1 करोड 2 करोड 3 करोड कमाउने, 4 करोड 5 करोड कमाउने, अब 100 करोडको आँकडाको हिसाब गर्न पाइयोस्, 200 करोड कमायो हाम्रो फिल्मले भन्न पाइयोस्।
हो
त्यसको लागि के गर्नुपर्छ, हामीले हाम्रो नेपाली चलचित्र क्षेत्रलाई साथ दिनुपर्छ। र नेपाल मात्रै नभएर चाहिँ इन्डियामा, अनि यता चाहिँ साउथ इन्डियामा होइन, त्यसपछि अब विदेशमा कोरिया, जापान, चाइना होइन, अमेरिका, जताततै उनीहरूकै ल्याङ्ग्वेजमा चाहिँ ट्रान्सलेट गरेर पनि चलाउनु पर्छ हाम्रो नेपाली फिल्मलाई।
हो सही हो।
तर त्यो चलाउनुको लागि त्यो अनुसारको फेरि उनीहरूको फिल्मसँग कम्पिटिसन गर्न सक्ने खालको त्यो टाइपको क्वालिटी चाहिँ फेरि चाहियो हो।
हो चाहियो,
त्यो आउटल मुभीमा हल्का त्यो देखिएको चाहिँ छ, त्यही भएर हामीले साथ सपोर्ट दिनु जरुरी छ र यस्तो फिल्मलाई हामीले सबैले साथ सपोर्ट दिनु जरुरी छ।
देखिएको छ। हो जरुरी छ। हो हो। र यदि तपाईँहरूले पनि होइन चलचित्र आउटलको ट्रेलरलाई, टिजरलाई हेरिसक्नु भएको छ भने तपाईँहरूलाई साँच्चैकै चलचित्रको टिजर कस्तो लाग्यो त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला। र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।
अर्को भिडियोमा हामी फेरि यस्तै फिल्मी रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्झे भिडियो ल्याउँछु। त्यति दिनसम्मको लागि have a good time, bye bye.
Bye bye.